राम मन्दिरको पहुना भेटले कहले टोलमे कहने कि नहि कहै नहीं है बोलू कहने वाला। क्या दिन बोलू भऽ गेलै बैठक केला, बोलू कहाँ कोइ कहल राम मन्दिरके प्रोग्राम चलै तऽ बोलू ओही दिन रातिमे भेलै से बोलू दोसर कोइ नहि बोलू कहने भेलै।
हामी कुन ठाउँमा छ सिक्को आज?
म्यासेज गरिदिनु न है, म्यासेज
हामी घुर्कौली।
घुर्कौली।
गरिदिनु है।
हजुर, सर्लाहीको हरिवन नगरपालिका गाविस घुर्कौली।
यो हामी यो सिक्कोको घरमा आएको छौँ हामी आज।
समय त्यो नसर्ने कुरो नै भयो त।
हामीले मिठो चिया खाइसक्यौँ। यो सबै छिमेकीहरू हो सिक्कोको, होइन त?
हजुर।
भन न यस ठाउँको बारेमा अलिकति।
अब यस ठाउँको बारेमा के भन्नु सर, यो
राम्रो छ होइन?
राम्रै छ। अब हामीहरूको यो गाउँ हो होइन,
यो सिक्कोको यो के त्यही त कति राम्रो गाउँ भनेर बसिरहेछ। के छ अवस्था, के छ र आज?
थकै लाग्छ त, थकै लाग्छ धेरै नै।
खुट्टा मिलाएर बस, थकाइ लाग्छ। प्रोग्राम कस्तो भयो?
राम्रो भयो दाइ, राम्रो भयो प्रोग्राम त धेरै राम्रो भयो।
प्रोग्राम त राम्रो भयो नि होइन? ओके, साइकलहरू पनि छ यहाँ। अगाडि यसो घुम्न निस्केको बिहान बिहानै।
त्यसरी चाहिँ अर्गनाइज गरिएको छ।
अब यो यहाँबाट निस्केपछि हामी जनकपुर जान्छौँ, अनि जनकपुरबाट फ्लाइट चढेर काठमाडौँ जान्छौँ। सो यता गाउँहरू छ, रमाइलो गाउँहरू छ। म पनि तराईमै हुर्केको हो होइन, सो मलाई एकदम तराईको गाउँहरू पनि एकदम राम्रो लाग्छ क्या। म नेपालगञ्ज र तराईमा हुर्केको हिसाबले यतिसम्म गाई यस्तो के भन्छ जनावरहरू त हुँदैन, भैँसीहरू त हुँदैन थियो हाम्रो नेपालगञ्जमा, यति साह्रो हुँदैन।
भैँसीहरू
यहाँ चाहिँ टन्नै छ। यस्तै यस्तै नै छ नेपालगञ्जको गाउँहरू पनि, तर अलि भैँसीहरू कम हुन्छ। त्यो दुध दिन्छ होला अहिले।
अहिले होइन सर, अब ब्याउने बेला भएछ सर।
ए बिहान बेला भएको
हजुर सर,
यो के हो
यो पनि भैँसी नै हो सर।
फिमेल नै हो यो पनि।
हजुर सर, यो पनि फिमेल नै हो।
अनि जोत्नलाई चाहिँ के युज गर्छ?
जोत्नलाई ऊ यहाँ होइन, यो अरूको हो।
ए यो पनि तिम्रो नै हो? ए अरूको साटेर गर्छ यहाँ काम?
होइन सर, यहाँ जोत्नलाई त अहिले ट्र्याक्टर युज गर्छ सर सबभन्दा।
ए यिनीहरूको काम छैन अब।
काम छ सर, तर अब जसको छ त्यसको
ए त्यति साह्रो त्यो काम भएन अब यिनीहरूको, अब बिस्तारै काम घट्ने भयो।
त्यति धेरै। हजुर सर, अब प्रायः सबै अब यहाँनिर ट्र्याक्टर युज गर्न थालेछ।
ए ट्र्याक्टर युज गर्छ है बिस्तारै। अनि यो ऊहरू चाहिँ तान्छ होला, गाडाहरू युज गर्छ नि, गाडाहरू चाहिँ युज गर्छ है अहिले पनि।
हजुर, अहिले पनि युज गर्छ सर। सर।
यहाँ ढुङ्ग्रो राखिरहेको छ हामी तराईमा पहिला खान्थ्यो यो, कति पर्छ पनि अहिले यसलाई यो ढुङ्ग्रो खुब मिठो लाग्छ सानोमा। हेर्नुहोस् त, ढुङ्ग्रो भन्थ्यो हामी, अहिले के भन्छ यसलाई? हामी सानोमा खान्थ्यौँ नेपालगञ्जमा होइन। सो तराई यसलाई के भन्छ?
यो घुर्कौली,
होइन नि ठाउँलाई भने यो खानेकुरालाई।
यो डुङ्ग्रे,
ए ढुङ्ग्रे नै भन्छ? त्यही त मैले पनि ढुङ्ग्रे नै भन्छ त्यसलाई।
अनि मैथिलीमा कफी।
फफी।
हजुर,
तपाईँहरू कुन कुन भाषा बोल्नुहुन्छ?
मैथिली थारू भाषा, भोजपुरी भाषा, मैथिलीमा पनि ठेटी भाषा आउँछ होइन, अनि नेपाली।
धेरैवटा भाषा बोल्नुहुँदो रहेछ है।
हजुर
तपाईँ जन्मेकै यहीँ होला त्यसो भए?
हजुर, मेरो जन्मस्थान यही हो, हरिजन नगरपालिका यही हो। हाम्रो बुवाको पनि सबै जन्मस्थान यही हो। हाम्रो यहाँ नागरिकता सरिता वंशज बनेको सबै हाम्रो यहीँको।
सबै यहीँ छ। ओके।
हजुर,
यो काम, यो व्यापार गर्न थाल्नु कति वर्ष भयो?
म यो व्यापार गरेको म करिब करिब 22 वर्ष भयो।
22 वर्ष।
म 14 सालको उमेरदेखि म यो चटपटे बेच्दैछु होइन। चटपटे बेचेर त म केही गर्थ्यो, तर बालबच्चा छ, छोरी बिमारी भयो, त्यसमा 14 लाख जति खर्च लाग्यो।
ए ए
त्यसमा भयो छोरा बिमारी भयो, त्यसलाई अब त्यसमा खर्च लाग्यो। बाध्य परेर म 3 साल साउदी जानु पर्यो।
ए साउदी गएर बस्नुभयो।
हजुर, धेरै साथीहरू छ होइन, बहुत छ साथी काठमाडौँको, हेटौडाको, पूर्वको, दाङको, झापाको, बहुत मेरो साथीहरू छ, सबलाई थाहा छ म कस्तो कस्तो दुःखबाट गुज्रेको मान्छे।
ए ठिक छ नि। हजुर। हजुर हजुर हजुर।
म मेरो साथीहरू जति छ विदेशमा बस्ने सब साथीहरू मलाई चिन्छ। म भनेको कसैलाई मेरो नथुनी भण्डारी नाम हो।
नाम पनि भनिदिनुहोस् न।
म घुर्कौली वार्ड नम्बर 7 हरिजन नगरपालिका 5 हो।
हजुर।
फिलहाल 5 अहिले छ। अनि मेरो व्यवसाय पनि राम्रै छ, नाम पनि राम्रै छ चलेको।
म चाहिँ हजुर
अब यसो टुर्नामेन्ट आयो, फुटबल गेम आयो, यस्तोहरूमा जसले बाहिरको मान्छेहरू आयो भने एकचोटि मलाई खोज्छ।
हजुर यो ओके ल, मेरो साथीहरू आयो होइन, भर्खर खाना खाएको भएर यो हामी सानोमा खान्थ्यौँ नि त यो ढुङ्ग्रा, उहाँसँग कुरा गर्दै बसेकोमा।
सागरनाथ ढुङ्ग्री सानैमा होइन, ठुलोमा पनि खान केही फरक, बुढाबुढी सब खान मिल्छ।
लिएर जाउँ नि त एउटा, लिएर एउटा प्याकेट लिएर जाउँ न।
यो भनेको ढुङ्ग्रीमा केही असर छैन यसमा।
होइन, हामी बच्चा बेलामा खान्थ्यौँ।
हामी यो कतिले रिफाइनमा बनाउँछ, हामी दुई फुल तेलमा बनाउँछौँ, तोरीको तेलमा।
एउटा त यति नै हुँदैन त, दुईवटा दिनु। त्यो त एकजना खाँदा यति नै हुँदैन।
ए कति खाने हो त अनि?
खानु न, लिनु कतिवटा चाहिन्छ, 10 रुपियाँ मात्रै हो।
कति हो एउटाको भन्नु त? 10 रुपियाँ मात्र, 20 रुपियाँ छ होला।
छ मसँग छ नि त। म यहाँ तपाईँहरूको ठाउँमा घुम्न आएको हामी, अनि आज बजारमा थियौँ, आज हामी गाउँतिर छिरेको कि।
ठिकै छ, तपाईँ आउनुभयो, धेरै राम्रो।
युट्युब च्यानलमा आउँछ यो है।
हाम्रो international model of the world उहाँ नै।
बिकपाल कार्कीज्यू, तपाईँले यहाँ आएर दुई शब्द सोध्नुभयो, त्यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, युट्युबमा आउँछ। हजुर हस्, ल युट्युबमा हेर्नुहोस् है त, युट्युबमा।
तपाईँको युट्युब मेरो साथीहरू जति छ सब हेरिदिनु होला, यही भन्न चाहन्छु।
हस् सब हस्, अनि उसले तपाईँलाई देखाउँछ तपाईँको भिडियो है त। हस् ल, बाई बाई।
ल अब दुई शब्द मेरो साथीले भन्छ।
हजुर
उता।
ल हस्, बाई बाई। बाई बाई। अब आज जाने दिन यहाँ लास्ट डे है, सबै प्याकिङ भइसक्यो यहाँ। सो रोशनले गीत गाउने कुरा भएको छ, सबैजना जान रेडी भइसकेको छ। ल रोशन गीत सुनौँ, अब गीत सुनौँ यहाँ।
आगे का रास्ता खराब था, लगा था 12 बोर्ड। मैंने बस सोचा होगा छोटा मोटा मोड़। हुआ जब ये हादसा और आया मुझे होश, तब जाके जाना बस यहीं तक थी रोड थी। रूप कुछ कहना था पर तूने कर दिया सुस। तू है बनी वजह मेरी सिसकियों की, और मैं हूँ बेटा कारण तेरी हिचकियों की। तूने भी तो पलों सारे मिस किए होंगे, पता नहीं था कि खेले इतने रिस्क किए होंगे। It's funny कैसे चेंज हो रहे आपस में सारे रिश्ते, पहले हक और किस थे but now it's all twisted। हमेशा दिया रिस्पेक्ट न कभी किया मिसबिहेव, फिर भी तुझसे कह रहा हूँ forgive me all my mistake।
आफै लेख्या हो?
Thank you। होइन, कपी हो।
ए होइन, ए चाहिँ कफी हो। ए म त आफै लेखेको, दामी ल, दामी ल, कस्तो लाग्यो?
योभन्दा नि राम्रो म लेख्छु, तर अहिले याद छैन।
दामी। ए त्योभन्दा राम्रो लेख्छ। ल thank you guys for all the cooperation है, फेरि भेट्नुपर्छ।
Thank you sir.
उनीहरू त काठमाडौँ नै जान्छ, उनीहरूको खासै त्यस्तो Cooperation केही छैन रे।
Thank you to you too sir.
चाँडै भेट गर्नुपर्छ अब।
ल यताको टिमलाई चाहिँ एकदम स्पेसल thanks है।
हस्, तपाईँलाई पनि एकदम हृदयबाट फेरि फेरि भेटिरहँ।
ल ओके, फेरि भेट्नुपर्छ। ल sure sure, Okay.
Thank you to you too sir.
के भन्नु, thank UCO reply के हुन्छ? ए welcome. ल अब जनकपुरमा आइपुगिसकेको छौँ। एकछिन हामी जानकी मन्दिर जाँदैछौँ। हामी कहाँ जाँदैछौँ?
जानकी मन्दिर, जानकी मन्दिर,
ओके, अनि त्यसपछि बल्ल म एयरपोर्ट जान्छु।
जनकपुरको जानकी मन्दिर। चस्मा लगाऊ।
We are in Janakpur.
हाम्रो विनरले त गीत त राम्रै गाउँदो रहेछ होइन सर? जानकी मन्दिरको अगाडिको पोखरी।
एकदमै क्राउडेड छ मन्दिर एरिया, दसैँले गर्दा पनि होला। ओके, हामी जानकी मन्दिर आइपुगिसकेका छौँ, त्यहाँ रहेको छ। अहिले हामी जनकपुरको जानकी मन्दिरमा आइपुगेको छौँ। एकदमै नेपालको प्रख्यात मन्दिर, सबैलाई थाहा छ जानकी मन्दिरको बारेमा, धेरै भन्नै पर्दैन। अलिकति गर्मी छ तर पनि। ए सर्लाहीबाट जनकपुर आइसकेको छ। जनकपुरको जानकी मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरूले ब्याकग्राउन्डमा। अब जानकी मन्दिर एकछिन घुमेर अनि म चाहिँ एयरपोर्ट जान्छु। अब हामी अहिले जनकपुर एयरपोर्टमा छौँ। Thank you सिको, यहाँसम्म आएकोमा। सिकी टाढादेखि। Bye bye, bye bye सिको, bye bye.
Bye bye sir.
राम्रोसँग जाऊ ल।
Okay sir.
Upright for your own safety, please keep your seatbelt fastened whenever the seatbelt sign is switched on. Please switch off your mobile phones during the entire flight. पेटी बाँधिरहनु हुन अनुरोध गर्दछौँ। अक्सिजन मास्क हामी दोस्रो सिट नम्बरको माथि राखेको छ। कान कानमा प्रेसर गर्न गए मास्क र मास्कलाई मोटरबाट निकाली तान्नुपर्नेछ। सामान्य श्वास काठमाडौँ विमानस्थलमा अवतरण गरेका छौँ। कृपया विमान पुरा नरोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 25 डिग्री सेल्सियस रहेको छ। विमानबाट बाहिर ओर्लनु अघि आफ्नो सम्पूर्ण सामानहरू जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ। यदि एयरलाइन।
6-7 दिनदेखि मेरो गाडी पनि यहीँ बाहिरै थियो। I hope everything is fine. यति रात परिसक्यो म हेर्नुहोस् त काठमाडौँ आइपुग्दा। So here goes my Figo. बिचरा के छ यसको अवस्था। I'm sorry, यसलाई यसरी मैले बाहिर छोडेर हिँडेको छु। Hello mister Figo, are you all right? धुलै धुलो भएको छ हेर्नुहोस् त पुरै। Hope everything is fine. मेरो गाडीभित्र आइसकेको छु, अलिकति लाइट कम छ, अँध्यारो भइसकेको छ। र यदि इफ ढिलो भइसक्यो आइपुग्दा पुग्दै, सो मेरो टेलिभिजनमा मेरो दसैँ एपिसोडको सुट गर्नुपर्ने छ। So I am suppose to go to TV Today HD. So हेरौँ के हुन्छ, म त्यहाँ पुग्दासम्म कतिको जाम हुन्छ। जाम भएन भने म तपाईँलाई त्यहाँ भेट्छु, नत्र भने bye bye from here, bye bye.